आज तोबु म्युजियम हेर्न जान लाग्यो होइन, बाउ छोरी किता सेन्जु एकीमा आइपुग्यो। यस्तो छ। ट्रेनबाट आएको ट्रेन छोरी बस्नै मान्दैन त ट्रेनमा, डराएर पुरै। हामी चाहिँ एकीमा आइपुगेको छ ट्रेन स्टेसनमा। यहाँबाट अब हिँडेर यसरी गएर त्यहाँबाट चाहिँ राइट टर्न लिएर छिर्ने तोबु म्युजियममा। अस्ति जेआरको देखायो होइन। यहाँ हेर, आज म र छोरी चाहिँ यसमा ट्रेन हेर्न आएको, ट्रेनको म्युजियममा। यहाँ पनि पुरै ठुलो एकदमै पुरानो टाइपको ट्रेनहरू रहेछ यहाँ पनि होइन। खिच्न त मिल्छ होला सायद, नखिच भने होइन, नखिच भन्ने साइन रहेछ भने चाहिँ क्यामेरा पुरै तुरन्तै बन्द गरिदिन्छ, तर मिल्न पर्ने हो। अस्ति चाहिँ जेआरकोमा गएको थियो भने आज चाहिँ भने तोबुको उसमा आएछ, लिक भयो। अनि यता आसाकुसा भनेर लेखाएको रहेछ, सायद यताबाट जान मिल्छ होला, गएर हेरौँ। यहाँ पुरै भित्र छिर्न मिल्ने रहेछ होइन, छिरेर ओहो हो, पुरानो जमानाको रहेछ यहाँ त पुरै। यस्तो छ, यहाँबाट चलाउने यसरी। अनि यहाँ सिटमा मान्छेहरू बसिराख्नु भएको रहेछ। गर्मी गर्मी गर्मी, एकछिन यहाँ बसौँ न है। ल बस, बेठी बेठी न बस्ने, फिटिक्कै बस्ने, बस्नै मान्दैन। अनि के गर्ने, बोकेर मात्र घुम्नु परेपछि लास्टै गाह्रो हुन्छ क्या। उता छेउसम्म गएर हो, यो ट्रेन हो, ट्रेन चाहिँ यो। एकजना चाहिँ उहाँ चाहिँ फर्किनु भयो। अब हामी चाहिँ यताबाट चढेर एक्सप्लोर गरौँ। यहाँ योभन्दा बाहिर यस्तो छ, यताबाट चाहिँ पुरै यस्तो रहेछ, पुरै गाउँ नै बनाएको रहेछ है। खुब रमाइरहेको छ अहिले चाहिँ, कराई कराई हेरिरहेछ। ल हेर, भयो भयो भयो, नो नो नो, त्योभन्दा बढी हेर्नुहुन्न ल। अब बाहिर जाने होस्। यो चाहिँ यस्तो छ है, यताको चाहिँ पुरै। ल अब बाहिर जाने ल। यो गेमहरू खेल्न पनि मिल्ने रहेछ यहाँ। यो के हो? यो के छ र यस्तो? ए फोटो खिच्ने ठाउँ रहेछ यहाँ चाहिँ। के भनेको बुझ्दैन? ल ल ल, त्यसरी होइन। यहाँ चाहिँ पुरै ट्रेनहरू रहेछ कि यसरी। यी ट्रेनको चाहिँ पिक्चरहरू र कहिलेबाट स्टार्ट भएको भन्ने। आकाङ्क्षा पुरै रमाएको छ आज पुरै। यो पनि ट्रेनकै हिस्ट्री त हो नि वास्तवमा त, होइन र? ल यस्तो छ। त्यतापट्टि अर्को कोठा रहेछ, अर्को कोठामा जाने है। अब जेआरको जति ठुलो चाहिँ छैन जस्तो छ यहाँ पुरै। अब यो के लेख्या यो यिनीहरूले, यस्तो यस्तो टाइपले पुरै पुरै पुरानो पुरानो ट्रेनहरू रहेछ कि यहाँ पनि। अब उठाउने छोरीलाई उठाएर पुरै एक्ला बस्ने, पुरै माइक नै झरालिदियो क्या छोरीले। यस्तो पुरानो ट्रेनको हिस्ट्रीहरू, पुरानो ट्रेन यता। यस्तो छ पुरै यसरी। यहाँबाट पुरानो ट्रेनहरू यस्तो छ ट्रेन। मेरो फेरि यस्तो छ है। नचलाऊ। अब यो भित्र त यति नै हो, बाहिर निस्किने अब। यस्तो पुरानो ट्रेन। अस्ति जेआरको चाहिँ कहाँ करायो? ए त्यहाँ ट्रेन चलाउँदो रहेछ नि त यहाँ पनि। ट्रेनको पाङ्रा गुडिरहेको पुरै यहाँ। पुरै ट्रेन चलाएर देखाउँदो रहेछ यहाँ पनि। पुरानो ट्रेन स्टार्ट गर्दा पाङ्रा चाहिँ घुम्दै पुरै डराएर मसँग टाँसिएको छ, हेर्नै खोज्दैन, परैबाट खिच्ने होला। ए चलिरहेको आवाज आइरहेको छ ट्रेन। यो चाहिँ नयाँ ट्रेन स्पेसियल एक्स छोरी डरायो, हामी चाहिँ यहीँ नबस्ने भनेको छ, बाहिर निस्किने। साउन्डबाट चाहिँ एकदम प्रब्लम हुन थालेछ क्या हो। पछाडि यहाँ ट्रेन यहाँ गुडिरहेको रहेछ रिमोट कार्ड जसरी। मिते हेर त, सुन सुन हुन्न, गुडिरहेको ट्रेनहरू हेर त। यहाँ समातेर हेर, यहाँ त्यहाँ अब तानेर कता लग्न खोज्यो। यो हुन्न कराभरि। यहाँ चाहिँ ट्रेनको सिग्नल भइहाल्यो होइन। यताबाट जाने भए यसरी पहिला पहिलाको चाहिँ ट्रेनको पार्ट पूर्जाहरू होला कि यिनीहरू। यहाँ हिस्ट्री है, पज गरेर पढेर हेर्नुहुन्छ, हेर्न सक्नुहुन्छ होइन। यो ट्रेन यस्तो रहेछ। अहिले चाहिँ यो ट्रेनको माथि इलेक्ट्रिक ट्रेन यहाँबाट सुरु भएको जस्तो छ। घन्टाग्राफी भनेको ए मान्छे त टन्नै रहेछ त यता त, खिच्न नभने होला फेरि उनीहरूलाई। ल बाहिर जाने, बाहिर। अब यो चाहिँ भित्र खिच्न मिल्ने कि नमिल्ने थाहा छैन, कहीँ कसैले रोक्न आएको पनि छैन। रोके पो नखिच्ने त, रोकेकै छैन। अनि अरूको खिचा भए पो। यता पनि रहेछ। यो त ट्रेन हो कि के हो? यसको त पाङ्रै छ त, यस्तो पाङ्रै छ त पुरै। ए घुमिरहेछ, ए ट्रेन होइन यो, सिमुलेसन हो। बच्चाहरू, दुनियाँ बच्चाहरू चाहिँ मजाले रमाउँदैछन्। यहाँ चाहिँ कोइन हालेर पुरै ट्रेन चलाएर हेर्न मिल्ने ठाउँ रहेछ क्या। ठुलो ठुलो। अब बाहिर जाने ठाउँ भेट्यो भने चाहिँ बाहिरतिर छ भने चाहिँ बाहिर हेर्नु पऱ्यो होइन। यता टोयलेट रहेछ पुरै। बाहिरतिर जाने चाहिँ ठाउँै रहन्छ क्या हो। यहाँनिर एउटा भेटियो, भेट्न चाहिँ यहाँनिर है। यो त यस्तो रहेछ, ए सडकै पो रहेछ त्यो त। यहाँ पुरै खाएर नुहाइदिने भनेर रहेछ। नकर नकर नकर। यहाँ चाहिँ पहिलाको पुरै पुरानो ड्राइभरहरू रहेछ। ड्राइभर पुरानो चलाउने तरिका चाहिँ यस्तो रहेछ यहाँ चाहिँ। अब हामी चाहिँ माथि गएर हेर्छौँ होइन पुरै। अब माथि चढ्ने ल, माथिबाट हेर्ने। यहाँबाट चाहिँ टिकट पसाएर हामी निस्किन्छौँ होइन। अहिलेको ट्रेनमा पनि सम्भवतः यस्तै छ लगभग सबैमा। यो चाहिँ अब के हो, पुरानो सामानहरू छ सबै।
ए यहाँ यस्तो रहेछ नि त, ट्रेनको स्टेसनहरूमा देख्न सकिन्छ कि यस्तो चाहिँ सधैँ। खासै त्यो रमाइलो चाहिँ रहन्छ। त्यो हिस्ट्री पुरै नेपालमा ट्रेन भएको भए पो ट्रेनको हिस्ट्री पढाइ हुन्छ र यो त्यो ओहो आहा हो है यस्तो छ है भन्ने हुन्थ्यो, केही छँदै छैन। अनि यो बस देखाएको छ त हो यस्तरी बस। अघि तलबाट देखाएको थियो, माथिबाट चाहिँ यो हो कि अघि यही तलबाट हामी आएको हो। माथिबाट यो ट्रेन यस्तो छ पुरै। यहाँ अर्को रहेछ ट्रेनहरू पुरै यस्तो छ। नेपालमा कहिले बन्छ अब यस्तो, सम्भवै छैन। सेम ट्रेनकै प्याटर्न हो कि ट्रेनभित्र छिरे जस्तै छ कि हामी। ल बसौँ अब हामी बस्ने यहाँ, ल बसौँ सर यहाँ। न नबस्ने नबस्ने हो, पुरै ट्रेनै हो यो त। यो के आयो यस्तो फेरि ट्रेनको बिचमा के बोर्ड आयो, डेल्टा भनेर लेखेको रहेछ है। पुरै काठको छ ल, चप्पल पनि काठको छ जम्मै। यहाँ चाहिँ खजाना ठाउँ रहेछ। पुरै पुरानो ट्रेनहरूको उसहरू मात्र छ कि यहाँ चाहिँ। त्यो के पुरै ट्रेन कहाँ कहाँ गुडेको छ, कहाँ कहाँ चाहिँ उस बलेखा भनेर यो सिग्नल होला कि पुरै बल्दो रहेछ त, राम्रै देखिन्छ यार। अब यो माथिल्लो फ्लोरमा गएपछि सकिने होला, हेर्दै जाउँ। यता यो फ्लोरको चाहिँ लगभग सबै हेरियो। बच्चा लिएर आउन पर्ने ठाउँ हो कि यिनीहरू भने चाहिँ जताततै बच्चा बच्चा छन्। तर विदेशी चाहिँ मैले भेटिनँ है। अघि तल त्यहाँ दुईवटा गोरा भेटेको थिएँ, तिनीहरू बाहेक अरू चाहिँ छैन भेटेको छैन। अब हामी नै होला बाउसहरू, दुइटै काला काला विदेशीको नाममा। अब माथिल्लो फ्लोर जाउँ, यताबाट यो माथि जाने होला। माथि गएर एकचोटि हेरौँ होइन, त्यसपछि फर्किने है छोरी। यहाँबाट चाहिँ ट्रेन हेर्न मिल्ने कि पुरै। यो झर्बाट चाहिँ पुरै ट्रेनहरू हेर्न मिल्ने रहेछ कि। अब हामी तल फर्किने, छोरीले हेर्ने भएको उसको लागि अब ऊ डरा डरै छ। अनि तिम्रो लागि घुम्न आएन म, घरमा कति बस्नु भनेर। अनि हेर्न पर्ने ठाउँ घुम्न पर्ने ठाउँ त घुम्न पर्छ नि। हामी कहाँ भाग्यमानी थियो र तिमी जति। ल अर्को रुममा आइपुग्यो, यस्तो छ। त्यो यो चाहिँ कालो अक्षर भैँसी बराबरै हो, जसले हिस्ट्री पढेको उसको लागि चाहिँ यो हो पुरै उस होला। त्यो जसले हिस्ट्री पढ्यो त्यसको लागि चाहिँ यो ओ my God हो, हाम्रो लागि त केही न केही। यसो घुम्यो, बच्चा बच्चा लिएर घुम्यो, रमाइलो गरेर फर्क्यो। यहाँ ट्रेनको चाहिँ पुरै जेआरको चाहिँ जेआरको बुलेट ट्रेन भने जस्तै यसको चाहिँ स्पेसिएक्स हो क्या अरे यो ट्रेन। नकरौ न, यो चिच्याएर यसले खिच्नै दिन्न केही पनि। बल्ल बल्ल माइक किनेको छ बाउले, त्यही पनि खिच्न दिए पो मरिजाउँ। यहाँ अर्को ट्रेन स्काई चुरी राइन रे, यस्तो छ, देख्दैन क्लियरली, आँखाले हेरे जस्तो राम्रो त देखिन्न रहेछ। पुरै अर्को ट्रेन यो आसाकुसामा गुडिरहेको हुन्छ कि यो ट्रेन चाहिँ, आसाकुसाबाट निक्को गइरहेको हुन्छ सायद। यो के हो, लाइट त होला नि, यस्तो छ। सबै पुरानो पुरानो सामानहरू राखेको रहेछ। ए पुरानो कपडाहरू, एकैले लाउने कपडा। आजभोलि त जात्रामा लादेको छु यस्तो टाइपको कपडाहरू चाहिँ। पुरा पुरानो जम्मै, कति वर्ष पुरानो हो। अब फर्किने होला, यति नै होला यहाँ भएको त। अब ऊ माथि, उता माथि अब फर्किने हामी। एकचोटि यहाँबाट छिराउन अब है, पुरै स्वाट्ट यहाँबाट टिकट हाल्ने अनि निस्किने। यता चाहिँ ग्यालरी भनेर रहेछ, यहाँबाट तलसम्म जाउँ अनि त्यसपछि फर्किने। पुरै गेमहरूको यसले अर्गनाइज गरेको गेमहरू उसहरूको चाहिँ फोटोहरू खिचेर राखेको रहेछ यहाँ। ए यहाँ तल आइपुग्यो सायद, एक ठाउँमा चाहिँ नगएको ठाउँ छ, त्यहीँ जाने। अब एक ठाउँ मात्र छ नगएको, त्यो बाहिर। यो ट्रेनभन्दा पछाडिबाट ढोका रहेछ, त्यहाँनिर ढोका, त्यो बाहिरको ट्रेन होइन, त्यो पनि हेर्न मिल्ने रहेछ कि। अब हेर्न जाने। बस, पुरानो बस, मान्छे चढेछ त्योभित्र नि। म तुमको छु भनेर रहेछ। एकचोटि बाहिर जाने अनि त्यसपछि हाम्रो काम सक्यो ल छोरी। बाहिर घाम गर्मी, ट्रेन है यस्तो पहिला पहिलाको यही त हो नि, पुरानो भन्थ्यो क्या अरे, यो यस्तो पनि छैन देशमा त फेरि, के पुरानो भन्नु के नयाँ भन्नु हाम्रो लागि त। गर्मी। एकचोटि यो भित्र नि छिरौँ, छिरेर अनि निस्किने होला। मान्छे छ जस्तो छ, उनीहरूलाई जान नि पहिला। यहाँबाट जाने है, एकचोटि सट्ट लाएर भित्र पस्न मिल्ने रहेछ भने पसेर हेरौँ, नमिल्ने रहेछ भने चाहिँ फर्क्यौँ। गर्मी छ, भित्र एसी छैन भने त कामै छैन गएर नि। उता जिआरपट्टिकोमा चाहिँ एसी थियो कि, यस्तो बिग्रेको ट्रेनहरूभित्र पनि घरमा लगाउने एसी लगाएर चिसो बनाएर राखेको थियो। यहाँ चाहिँ छैन एसी त के, छिर्ने ठाउँै छैन। यो पुरानो अर्को ट्रेन आयो, यस्तो छ है। बस चढेको हामी अब गुड्न त गुड्दैन यो बस, ड्राइभर पनि छैन, कोही पनि छैन, हामी बाउ छोरीभन्दा बाहेक कोही पनि छैन है। पुरानो बसको होच पनि टाउको नै छुन खोज्ने रहेछ मेरै। भनेपछि त अग्लो अग्लो मान्छेहरू आयो भने त यो त पुरै यसो गरेर निहुराएर बस्ने होला कि। सानो छ तर कुन जमानाको हो अनि यस्तो छ, यत्रो त छ जम्मा। नेपालको मिनटाटा जत्रो, मिनटाटा जत्रो। हरेक पोर्सन ट्रेनकै डिब्बा जस्तै बनाएको छ कि यहाँ यस्तो छ पुरै त्यो बिल्डिङै चाहिँ ट्रेनको डिब्बा जस्तो बनाएर राखेको छ कि यिनीहरूले ठाउँ ठाउँमा। जस्तै यो ढोका भयो, यस्तो छ ट्रेनकै डिजाइन बनाएर राखेको छ, ट्रेनै भनौँ न एक हिसाबले। किनकि ट्रेनको पनि सिग्नल हुन्छ नि त पुरै, यस्तरी छ। साँच्ची किन्नु भने है के हो यो ट्रेन। अब लगभग घुमेर सकियो, घुम्न लायक खासै के रहन्छ। समग्रमा यो ट्रेन स्टेसन नै हो। ट्रेन स्टेसनकै तल चाहिँ म्युजियम बनाएको रहेछ सानो। नकराउ नि सर एकछिन। First floor, second floor, third floor. Third फ्लोरबाट चाहिँ हामी ट्रेनकै लिक हेर्न मिल्ने गरेर राखेको रहेछ। त्यहाँबाट चाहिँ फर्स्टमा चाहिँ अलिअलि ट्रेन राखेको छ, सेकेन्डमा चाहिँ त्यो ट्रेनको पार्ट पूर्जाहरू टाइपको छ, थर्डबाट चाहिँ हामी ट्रेनको लिकमै पुग्छौँ, जसबाट चाहिँ साइडबाट ट्रेनको लिक हेर्न मिल्छ, ट्रेन कुदेको हेर्न मिल्छ लाइभमा। त्योभन्दा बाहेक चाहिँ अरू यहाँ केही पनि छैन। छिर्ने टिकट पनि सस्तो छ, 200 मात्र। र बच्चाहरू खेलाउनलाई चाहिँ लास्टै रमाइलो ठाउँ रहेछ। पुरै बच्चै बच्चा छ आज सन्डे। यत्रो चाहिँ ट्रेनहरू छन्, कसैले नखिच भनेन क्यारे एकचोटि पनि। वास्तवमा त खिच्न नदिनु पर्ने होइन र भनेको थिएँ म्युजियमको भित्र। खै के भयो अब यहाँनिर पहिला पहिला इन्डियन फिल्महरूमा देख्ने जस्तो चिज देखियो क्या, त्यो कोइला ओसार्ने ट्रेन यो चाहिँ पुरै। अनि यो ट्रेनको यहाँ ढोकाभित्र छिरी हेरौँ है त के छ के छ। मान्छेहरू छ हामी स्पेसिया एक्सको चलाउने चाहिँ ठाउँ यस्तो छ। स्पेसिया एक्स निस्केको चाहिँ धेरै भएको छैन, 2023 कतितिर निस्किया हो कि यो ट्रेन चाहिँ। जेआरको बुलेट ट्रेन जस्तै हो, त्यो पनि निको नै जान्छ जस्तो लाग्थ्यो। यहाँ छ कि पुरै यस्तो टाइपको। एक दिन चढ्छ यो ट्रेन चाहिँ, स्पेसिया एक्स एक दिन चढेर यसको एक्सपिरियन्स लिनुपर्छ। अब घुमेर सकियो, घुम्ने ठाउँ छैन, अब फर्किने। अघि चलाइरहेको ट्रेन चाहिँ त्यही हो, टायर चलाएर अलिअलि साउन्ड गरेको, छोरी डराएर हामीले केही हेर्नै पाएन, त्यही भएर खासै हेर्नलाई त केही पनि छैन, बच्चा रमाइलो गर्ने ठाउँ मात्र रहेछ। हामी चाहिँ निस्केको, गर्मी छ एकदमै। यो हिगासी मुकोजीमा भन्ने ट्रेन स्टेसनकै मुनि चाहिँ छ कि यो म्युजियम अरे, खासै केही छँदै छैन, म्युजियम भन्ने मात्र हो। हुन त त्यो रमाइलो चाहिँ हुन्छ, टाइम पास हुन्छ। बच्चा यस्तै सानो बच्चा लिएर कहीँ कहाँ जाउँ कहाँ जाउँ भयो भने चाहिँ आउँदा ठिकै हुन्छ होला, नत्र त म हिस्ट्री नै इतिहासैको बारेमा केही सिक्छु भनेर आउने मान्छे आउनु पऱ्यो कि भने, होइन भने अरू नर्मल मान्छे आएर चाहिँ कामै छैन। अब डेटिङ बस्ने ठाउँ होइन यो, जम्मै बच्चै बच्चा त छ नि त्यहाँ, बच्चाको बाबुआमाहरू। अब हामी फर्किने पहिलो, अब यहाँबाट कितासेन्जु जानु पऱ्यो फर्स्टमा, त्यसपछि अनि उता सोकापट्टि जानु पऱ्यो। यो चाहिँ ट्रेन स्टेसन यस्तो छ पुरै, जताततै खिचेर दिन पनि खिच्न पनि हुन्न, फेरि जापानिजहरू त पुलिस बोलाइदिइहाल्छ, कामै छैन, सानो कुरामा पनि यिनीहरू डराइहाल्छ। ट्रेन आयो कि अब पुरै। ट्रेनभित्र चढ्ने। यहाँ बस अब ल, भेटी भेटी गर। यस आच्रै ल आच्रै त्यो नछु